ए एमसिसीका दलाल नेता हो, नेपाली नेता हो। यदि कति एमसिसी पास गर्छौँ, एमसिसी पास गर्छौँ भनेर कराइरहेको छौ तिमीहरू, हँ? तिमीहरूलाई थाहा नै छ, तिमीहरूले देखेकै छौ जहाँ जहाँ अमेरिका छिरेको छ त्यो देशको हालत अहिले कस्तो छ। उदाहरणको लागि अफगानिस्तानलाई हेर्न सकिन्छ, सिरियामा हेर के हुँदैछ होइन, इराकको हालत के बनाएर छोडेको छ त्यसले। हिजो तिमीहरूलाई थाहा नै छ, अफगानिस्तान हिजो तालिबानको सरकार थियो, तालिबान सत्तामा थियो होइन। 20 वर्ष आएर तालिबानलाई सत्ताबाट हटायो, हटाएर अहिले त्यहाँको जति पनि स्रोत सम्पत्ति, जति पनि प्राकृतिक सम्पदाहरू, खानेहरू सब लुटेर अहिले फेरि तालिबानलाई सत्ता सुम्पिएर चाहिँ अमेरिका छोडेर हिँड्यो होइन। भोलि नेपालमा पनि त्यही गर्छ त्यसले, पक्का हो होइन। यति कुरा देख्दा देख्दै, यति कुराहरू बुझ्दा बुझ्दै पनि तिमीहरू किन एमसिसी एमसिसी भनेर पछि परिरहेछौ? के छ त्यस्तो 55 मिलियन डलरमा त्यति के छ? 55 मिलियन डलर त नेपालमै छ नि होइन। यदि तिमीहरू भ्रष्ट दलाल होइनौ भने, यदि नेपाली जनतालाई हामी दलाल होइनौँ, हामी राष्ट्रवादी हौँ र हामी राष्ट्रको हितमा काम गर्छौँ भनेर देखाउन चाहन्छौ भने एमसिसी तुरन्तै खारेज गर।